So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। थोरै इङ्ग्लिसमा इन्ट्रो हान्दिएको नि भएको इङ्ग्लिस यति नै आउँछ। अन्त तपाईँहरूलाई आज चाहिँ एउटा कुरा भन्न जाँदैछु म मेरो भ्लगद्वारा होइन, तपाईँहरूले कृपया एकछिन आफ्नो समय निकालेर सुनिदिनु होला। अनि यो बाटो चाहिँ म मेरो एक्ससँग एकदमै स्कुल लाइफमा हिँडेको बाटो हो होइन। अन्त अहिले चाहिँ फाइनली ब्रेकअप भएको पनि धेरै वर्ष भइसक्यो। अन्त ब्रेकअप चाहिँ किन भयो भन्दाखेरि अनि गर्लफ्रेन्डसँग चाहिँ रिसाउनु नहुने रहेछ, सकेसम्म फकाएर राख्नुपर्ने रहेछ। छोरी मान्छेको मन त कमलो हुन्छ, फकाएर चाहिँ राख्नुपर्ने रहेछ नि त भन्ने कुरा चाहिँ मैले नबुझेको कारणले गर्दा गुमाएँ क्या मेरो एक्सलाई। किन गुमाएँ भन्दाखेरि चाहिँ स्पष्ट भन्नुपर्दाखेरि एक दिन चाहिँ गर्लफ्रेन्ड र मेरो झगडा पर्यो। अनि मैले पनि नाथे कति भाउ खान्छ त मात्रै छस् र संसारमा अरू कोही छैनन् र पटाइहाल्छु नि भनेर ब्लक स्लक हानिदिएँ, ब्रेकअप दिएँ। माया चाहिँ थिएँ, फेरि म माया चाहिँ थियो, एक न एक दिन त मेरो यो थोप्रा सम्झेर त फर्किन्छस् अवश्य भनेर मैले कति नै घमण्ड गरेर ब्लक स्लक हानेर बसेँ क्या। एक महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै गयो, एक वर्ष बित्यो, मोरीले फोन गर्दैन त, ब्लक त खोल्दैन त फेसबुकमा। अनि त्यत्तिकै त्यत्तिकै 2 वर्ष पछाडि पो थाहा भयो मोरीले यत्रो घोर्ली छोरी जन्माइहालेछ नि। अनि मलाई रिग्रेट भयो, बित्थामा बरु त्यही बेला ब्लक हान्नुको साटो फकाइ फुलाइ गरेको भए यति बेला मैसँग हुन्थ्यो होला नि त भन्ने लाग्यो। अब पछि आउला नि त मेरो माया सम्झेर भनेर बस्दा बस्दाखेरि 2 वर्ष त्यत्तिकै बित्यो, यत्रो नानी पो ल्याइदिइराखेको। त्यो पनि यही देउराली भन्ने ठाउँ हो, यहाँ ग्याम भएको दिन मेरो भतिजले देखेको अरे। के हो काका तपाईँको पहिलाको गर्लफ्रेन्डले त अनि छोरी पाएछ नि भन। त्यहाँदेखि त म त ढलिहालेँ नि। त्यही भएर सासानो भाइहरूलाई चाहिँ के भन्छु भने हुन त पढाइमा ध्यान दिनु, धेरै धेरै पढाइमा ध्यान दिएन भने मै जस्तो आलु पाडे होला हौ। तर पनि के भन्दैछु भन्दाखेरि त्यही हो, आफूले माया गरेको मान्छेलाई चाहिँ एकदम माया गरेर फकाइ फुलाइ गरेर चक्लेट सक्लेट दिएर भने अहिले चाहिँ जे भने पनि मानिदिनु, नकोरै भएर बसिदिनु, पछि बिहे गरे पछाडि दिनु यसोवाला सबै हिसाब किताब लिनु, केही छैन नत्र मेरो यस्तो हुन्छ भन्दै आज यो ठाउँ चाहिँ चुलाचुलीमा रहेको भाइरल अनि पुल भनेर चिनिन्छ, देउराली र छत्रे गाउँ बिचमा रहेको पुल। अनि हामी चाहिँ देउराली भन्ने ठाउँमा चाहिँ एकदमै थुक्पा चाहिँ एकदम बवाल लाग्छ है मलाई चाहिँ त्यो ठाउँमा। अनि हाम्रो के भन्छ अरे अर्पण दाईको होटलमा होइन एकदमै धेरै मिठो मिठो चटपटे अनि के भन्छ अरे थुक्पाहरू पाउँछ। त्यही भएर भाइ र म चाहिँ सट्टसँगले जाँदैछौँ। नभन्दा भन्दै बाटोमा मिस्त्री सरलाई सलाम मिस्त्री सलाम, कहाँ हिँड्नुभयो भनिदिनु पर्यो मालिक, कस्तो डिल हो के हो कसो हो भिडियोद्वारा।
अब
यहाँ मान्छेले के भनिरहेछ भने नेपालमा रोजगार छैन, तिमीहरू सबै युवाहरू जति छ भागिहाल भनिरहेछ। यसमा थोरै भनिदिनुहोस् न, हामी जस्तो के म विदेशै जाउँ त मिस्त्री, बुढी भर्खर थाहा छ नि बुढी छ, अनि छक्का पन्जा फिल्म हेर्नु कि बिहे गरेर विदेश गएको 3 दिनमै आफ्नै साथीले बुढी त लगिदिन्छ नि मिस्त्री।
हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्द मनले।
भनेपछि मैले बुझ्नु पर्यो म बुढीसँगै नेपालमै सकेसम्म राम्रो गरेर बसेँ भने सागर सिस्नो खाएकै ठिक छ, विदेश चाहिँ जानु म राम्रो छैन।
बस्नु पर्यो खाएको आनन्द छैन। होइन, विदेश जानु राम्रो, तर पहिलो कुरो त के भन्न चाहन्छु भने सबै हाम्रो नेपालका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सम्पत्तिभन्दा पनि सबैभन्दा ठुलो चाहिँ हाम्रो परिवार नै असल हुनुपर्छ। जस तिमीले लाखौँ सम्पत्ति कमाउँछ अरे, करोडौँ सम्पत्ति कमाउँछ, तर परिवार चाहिँ बेहास नेहास तहास भयो भने यसको अर्थ चाहिँ के होला त?
अर्थ त त्यसको त त्यस्तो त कहिल्यै नहोस् मिस्त्री।
त्यसैले गर्दा चाहिँ आफ्नो गाउँ आफै बनाऊ, जे गर्नु छ हामी गर्नु छ। अनि सागर सिस्नो खाएको बेसा आनन्द मनले आफ्नो परिवारसँग, आफ्नो देशमा, आफ्नो मातृभूमिमा, आफ्नो यो ठाउँमा चाहिँ दुई शब्द अथवा केही गर्यो भने त्यही सबैभन्दा ठुलो उन्नतिको कुरा हो। यही म भन्न चाहन्छु हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई।
हो यति त भन्नु पर्यो नि त, यतिको हौसला दिनु पर्यो क्या मिस्त्री। हामी बस्नेहरूलाई गाह्रो छ नि त, अनि बिहे नगरी नै जानु चाहिँ पर्ने थिएछ। अब अर्कोले गर्लफ्रेन्ड लग्दैछ भने पनि डर हुन्छ नि त, हो कि होइन?
अब वैदेशिक रोजगारको सिलसिलामा पहिलो कुरा त विवाह नगरी नै विदेश जानु राम्रो कुरा हो।
हो ठिक हो।
अब विदेश गरियो, विदेश गइयो, विदेशमा दुई पैसा कमाइयो, दुई पैसा कमाइयो।
तपाईँ के त्यसो भए तपाईँ किन विदेश बस्नुभयो लु 8-9 वर्ष लु भन्नु? मिस्त्रीजी बसेर आउनुभएको, देश विदेश खानुभएको मान्छे हो,
सुन, म विदेश लगभग मलेसिया र साउदी गरेर लगभग 10 वर्षको हासिल गरेँ, 10 वर्ष बसेँ।
बस्नुभएकै हो, त्यो त बसेकै हो, आधी जुनी बिताउनु भएकै हो।
तर 10 वर्ष एउटा पासपोर्ट बिताए भनौँ, अनि पासपोर्ट एउटा बिताइयो, तर मैले विवाह नगरी गएँ, विवाह नगरी गएँ।
अनि
अब हामी विवाह गरेर जाने मान्छे सबै स्त्रीहरूलाई सबै पुरुषहरूलाई सबै यसै त भन्न सक्दिनँ होइन, सबै एकै नासको पनि होइँदैन, कोही न कहीँ काहीँ न काहीँ छेपारोले रङ फेर्छ, छेपारोले रङ काहीँ न काहीँ फेर्छ।
सकिँदैन, हुँदैन। फेर्छ फेर्छ।
विदेशमा मानिलिउँ एकछिनको लागि म विदेश गएँ अरे, मैले विदेशमा 3-4 वर्षमा लगभग 2-3 लाख त कमाएँ होला, तर कमाउनु ठुलो कुरो होइन, जमाउनु ठुलो कुरो भन्छ।
ओहो
प्लस के भन्न चाहन्छु भने 2-4 लाख हामीले आफ्नो परिवारलाई पठाउँछौँ, तब हामी परिवारलाई पठाइसकेपछि हामी घरदेखि विदेशदेखि घर आउँछौँ, त्यो पठाएको 2-4 लाख पैसा पनि छैन, श्रीमती पनि छैन।
छैन छैन। ओहो यो त
यसको विकल्प के हो भने हामी आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँमा बसेर केही न केही उपभोग गर्यो भने यही सफलताको हुन्छ शिखर भन्छु म।
पैसा पठाएको पैसा पनि छैन, श्रीमती पनि छैन भन्दा त मिस्त्री बरु सिस्नै खान्छु होला मिस्त्री।
श्रीमती पनि छैन। म यही भन्न चाहन्छु।
धन्यवाद मिस्त्रीज्यूलाई भेटिहालेँ। अनि कहाँ हिँड्नु भएको लु?
म अहिले यही पुलमा मेरो डिल गर्नु आएको, यो पुलमा
यो आउने मान्छे हो कि क्या?
होइन, अब यही पुलमा आएको डिल गर्नलाई, त्यही भएर म यसो गफगाफ गर्न आएको।
ल धन्यवाद मिस्त्रीज्यू।
छ्याप्प बोकेर हिँडेको छु डिल गर्नलाई, छ्याप्प बोकेर हिँडेको छु, साँच्ची त डिल गर्नलाई आएको म यही पुलमा, छ्याप्पा गर्नु आएको छु, छ्याप्प है।
ओइ साँच्चीको हो कि के हो यार?
त्यही भएर चाहिँ म छ्याप्पै डिल गर्नु आएको छ।
आमा भनेपछि छ्याप्पै त्यति चाहिँ फिक्स लिएर आउनुभयो यो वाला। सो फाइनली भएर म चाहिँ टक्कसँगले हाम्रो अर्पण दाईको पसल पनि आइसक्यौँ होइन। अनि हामीले अनमोल भाइ रहेछ, अनि अनमोल भाइलाई हामीले खाजा बनाइमा आएको छौँ। अनि भाइले एकदम मिठो बनाउँछ, एकदम बवाल पाउँछ होइन। चाहिँ देउराली हो लोकेसन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो चुलाचुलीमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, हेरौँ के कस्तो हुन्छ अब टेस्ट। सो फाइनली हाम्रो थुक्पा चाहिँ आइसकेको छ होइन, अनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो मासु चाहिँ के को है, मलाई लाग्दैछ यो चाहिँ हाम्रो सुँगुरको मासु जस्तो छ है। अब ट्राई गरिदिउँ है त, भाइको चाहिँ आधी आधी गइसक्यो, अब एकचोटि चेक गरिदिउँ। मिठो त त्यसै पनि मिठो छ हुन्छ यहाँको। मारेको छ हजुर, मारेको छ बब्बल। हेरौँ न। फाइनली हामी चाहिँ थुक्पा खाएर पनि टक्कसँगले घरमा आइपुग्यौँ हजुरहरू। अहिले चाहिँ टक्कसँगले भन्नुपर्दा म गोठाला गर्दैछु, अनि घाम चाहिँ त्यहाँ पुगिसकेको छैन। अनि यो घाम सट्टै यहाँ पुगे पछाडि चाहिँ हामी फुटबल खेल्न जानेछौँ बगरमा चिसोको। अनि एकछिन चाहिँ अहिले हाम्रो खेताला छ होइन, अनि मेरो भेना आउनुभएको छ। अनि त्यहाँ चाहिँ अब एकदम गर्मी महिना लाग्यो नि त, त्यही भएर मम्मी र बुवा चाहिँ बाहिर सुत्नु हुने अरे टाढ बनाएर, अनि त्यही भएर खेताला हुनुहुन्छ। यहाँ भाइहरू बल खेलिरहेको छ, अलिअलि हल्ला भइराखेको छ, त्यही हो। अनि थुक्पा चाहिँ एकदम मजाले खाइयो। हामीले थुक्पा खाएको ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि चुलाचुलीमा, चुलाचुली 3 नम्बरमा देउराली चौकैमा चाहिँ हाम्रो अर्पण दाईको होटल छ। एकदम मिठो लाग्छ मलाई चाहिँ, किनकिन लास्टै मजाको बनाउनुहुन्छ होइन, दाई पनि एकदम मजाको मिल्ने खालको हुनुहुन्छ। अनि फुटबल खेल्नु जाँदाखेरि एकदम राम्रो गर्नुहुन्छ नि त हामीलाई, जे होस् खुसी लाग्छ। अनि त्यही हो, अरू के भन्नु छ र तपाईँहरूलाई न, भ्लग पनि के लामो बनाउनु, कस्तो म त ज्वरो आएर आज त सुतेको सुतेको भएँ। अनि त्यही भएर यसो थुक्पाको सुप खायो भने चाहिँ ठिक हुन्छ कि जस्तो लागेर गइदिएको। यो एक्सको याद आएपछि डिप्रेसनमा गइहाल्छु क्या, फेरि लिम्बुनी लास्टै कडा हुँदो रहेछ है लिम्बुनी चेलीहरू त, बुढीले मारिहाल्छ, एक्सको कुरै गर्नु हुँदैन, गाह्रो छ। कहिलेकाहीँ यसो याद आइदिन्छ। मोरीले मलाई छोड्नुको कारण चाहिँ त्यही हो। म के भन्छु भन्दाखेरि आफूले माया गरेको मान्छेहरूलाई बरु आफ्नो रिस चाहिँ नदेखाएकै राम्रो रहेछ हौ छोरी मान्छेलाई त, सकेसम्म फक्काइ फुलाइ, ओके फकाइ फुलाइ गरेर राखेको भए हेर मसँगै हुन्थ्यो। मोरीको साह्रै याद आउँछ कहिलेकाहीँ त, यो मजाक मात्रै गरेको त्यही हो। अनि आजको भ्लगहरू यस्तै यस्तै रह्यो होइन। अनि बाख्रा देख्न सक्नुहुन्छ, भोलिको भ्लग चाहिँ अलिक लामो ल्याउने छु त भन्छु, जहिले यस्तै हुन्छ, ज्वरो हल्का दिइरहेछ गोठालामा के भ्लग पनि गर्नु। आजको भ्लगहरू यस्तै यस्तै रह्यो हजुरहरू, भोलिको भ्लगमा भेट्नेछौँ। आजकल मैले फोन किनेदेखि एकदम अल्छी लागिरहेछ भ्लग बनाउनु पनि, किनभने काममा गइन्छ आइन्छ, जिउ दुख्छ के हुन्छ कसो। जस्ट भोलिदेखि चाहिँ अलिक लामो लामो भ्लग ल्याउनेवाला छ, अलिक राम्रो राम्रो कन्टेन्ट होइन लिएर। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अब कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू, हस्त भोलिको भिडियोमा भेट्नेछौँ है त। धन्यवाद एन्ड बाई बाई।